नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। कोरोना संक्रमणको ग्राफ फेरि अत्यास लाग्ने गरी बढेको छ। हिजो करिब 1900 देखिएको संक्रमितको संख्या आज 2400 नागेको छ। महामारीको तेस्रो लहरले सिङ्गो देशलाई लछप्पै छोपिसक्दा पनि सरकारी तहमा कुनै गम्भीरता देखिएको छैन। जता हेऱ्यो त्यतै अस्तव्यस्तता र भद्रगोल छ। नागरिक स्तरमा पनि यो पटक बढी लापरवाही देखिएको छ। के कोरोना संक्रमण नियन्त्रण बाहिर जान लागेको हो? सरकारको तयारी किन सधैँ फितलो र अस्तव्यस्त हुन्छ? संक्रमणको साङ्लो तोड्न फेरि लकडाउन गर्नुपर्ने हुन्छ त? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका पूर्व प्रवक्ता डाक्टर जागेश्वर गौतम। गौतमजी, स्वागत छ।
हस्, धन्यवाद।
अब यो ओमिक्रोनको संक्रमणको अवस्था चाहिँ आजको दिनसम्म नेपालमा कस्तो हो, यसलाई कसरी हेर्ने?
अब अहिले संसारभरि नै साउथ अफ्रिकन कन्ट्रीहरूबाट जुन चाहिँ ओमिक्रोन भाइरस चाहिँ देखियो त्यो 100भन्दा बढी देशमा अहिले फैलिसकेको छ होइन। र त्यही क्रममा नेपालमा पनि फैलिएको देखिएको छ। किनभने जिन सिक्वेन्सिङ गरेर थाहा लाग्ने हो, यो पोजिटिभ नेगेटिभ भनेर मात्रै थाहा लाग्दैन। जिन सिक्वेन्सिङ गर्दाखेरि अब सबै स्याम्पलहरूको जिन सिक्वेन्सिङ गर्न सकिँदैन, स्याम्पलिङ गरेर गर्ने हो होइन। भनौँ न 100वटा स्याम्पल ओमिक्रोन पोजिटिभ देखियो, 1000 स्याम्पल लिँदा भने 1000 पोजिटिभ थियो, 100वटा हामीले स्याम्पल लियौँ, त्यसमा चाहिँ कतिवटा पोजिटिभ देखियो त्यो आधारमा हामीले पर्सेन्टेज निकाल्दाखेरि अहिले चाहिँ उल्लेख्य पर्सेन्टेजमा देखिएको छ। अस्ति मात्रै तपाईँले थाहा पाउनुभयो होला 24 जनाको चाहिँ पोजिटिभ देखियो र यो सबैको चाहिँ अहिले जिन सिक्वेन्सिङ त गरेको छैन होइन, र गर्दैछन्। र यसले के देखिन्छ भने नेपालमा पनि अब ओमिक्रोन जुन चाहिँ कोभिड-19 भाइरस हो त्यो चाहिँ नेपालमा आइसक्यो।
अथवा हामी जो स्याम्पलिङका आधारमा यतिमा सङ्क्रमित देखियो भनेर जो डाटा सङ्ख्या दिइरहेका छौँ, हाम्रो परीक्षणको घेरा पनि साँघुरो छ, सिक्वेन्सिङ गर्ने हामीसँग प्रविधि पनि कम छ होला, के छ त्यो तपाईँ बताइदिनुहोस्। त्यसका आधारमा भन्दा त यो सङ्क्रमण समुदाय स्तरमा अझ बढी फैलिसकेको अनुमान गर्न सक्ने कि नसक्ने अथवा भन्न सक्ने कि नसक्ने?
अब अहिलेको रेकर्डलाई हेर्दाखेरि नेपालमा आइसक्यो भन्ने त प्रमाणित भयो, यसको लागि फेरि भनिरहनु परेन होइन।
अब यो तेस्रो लहर नै हो कि होइन
सरकारले त भन्न बाँकी नै छ, तर म व्यक्तिगत रूपमा भन्छु यो तेस्रो लहर हो।
भनेको छैन।
तेस्रो लहर सुरु भइसक्यो र यसमा चाहिँ हामीले वान गरिरहेको थियौँ। तपाईँले हामीले बोलेका कुराहरू चाहिँ याद गर्नुभयो भने 15-20 दिन अगाडिबाटै अब यो ओमिक्रोन नेपालमा आउन सक्छ, हामी चाहिँ तयारी गरौँ
हामीले पनि यही कार्यक्रम गरेर सरकारलाई जागा उठ भनिरहेको थियौँ।
र हामी सबैले चाहिँ त्यो कुरा भनिरहेका छौँ। किनभने यो चाहिँ यसको फैलिने दर चाहिँ एकदम फास्ट भएको भएर अलि धेरै सङ्क्रमण हुने चान्स चाहिँ छ र अहिले फेरि देखिरहनु भएको छ।
अहिले जति सङ्ख्या देखिएको छ त्योभन्दा धेरै समुदायमा हुन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। यो ठिक हुन्छ कि हुँदैन?
अब यो चाहिँ एउटा एजम्सन हो होइन। जस्तो पहिला डेल्टा भाइरसको बेलाको कुरा पनि सम्झिन म उचित ठान्छु। हामी चाहिँ कन्भेन्सनल जुन पुरानो चाहिँ भेरिएन्ट थियो त्यो भेरिएन्ट नै हो भन्दा भन्दै भन्दा भन्दै डेल्टा भाइरस डेल्टा भेरिएन्टले चाहिँ एकदमै धेरै सङ्क्रमण बढाएको रहेछ त्यति बेला होइन। हामीले पछि टेस्ट गर्दाखेरि के भयो भने 100वटा स्याम्पल गर्दा 90वटासम्म पनि डेल्टा भेटिएको थियो कि त्यति बेला। त्यस भएर टेस्ट नगरिकन भन्न गाह्रो छ। र जुन किसिमले अहिले संसारभरि फैलिरहेछ नि, यो अहिले चाहिँ डेल्टा भेरिएन्ट र ओमिक्रोन भेरिएन्टको चाहिँ सम्मिश्रण हो भन्छु म चाहिँ। अहिले चाहिँ
डेल्टा पनि विद्यमान नै छ।
विद्यमानै छ। नेपालमा सबभन्दा बढी चाहिँ पेन्डेमिक फैलिएको, सबभन्दा धेरै मान्छे मरेको होइन, हताहती भएको र अस्पताल भर्ना भएको, सिरियस भएको डेल्टा भेरिएन्टले हो नि त लास्ट इयर।
त्यो डेल्टा पहिला जति शक्तिशाली छ कि अलिक कमजोर भएको छ अहिले यहाँ भइरहँदा पनि?
अब यो बडा गजबको कुरा छ होइन। मानव जाति चाहिँ भाइरससँग लडिरहेछ होइन, र भाइरसको पनि भेरिएन्टहरू एक आपसमा लड्छ फेरि, र त्यो कुरा भन्नलाई अलिक छिटो हुन्छ अहिले,
डेल्टा ओमिक्रोनको पनि भिडन्त हुन्छ।
त्यसको भिडन्त हुन्छ। किनभने कुन चाहिँ बढ्ता फैलिने होइन, यो पनि एक खालको चाहिँ कम्पिटिसनै हो नि त।
तर संसारको डाटा हेर्दा त ओमिक्रोन नै अहिले बढी छ, ओमिक्रोन नै हाबी छ।
भाइरसको पनि। ओमिक्रोन बढ्दो छ, डेल्टा कम भयो भनेको होइन, ओमिक्रोनको सङ्ख्या बढ्दो छ।
ए
अहिले चाहिँ एकदम स्टिप भइरहेछ कर्भ चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ ग्राफमा राख्यो भने यो चाहिँ एकदम ठाडो ग्राफ गइरहेछ।
अब नेपालको अनुमान चाहिँ के गर्ने? यो जति सङ्ख्या बढेको छ वारवारी दिन 2 गुणा बढिरहेछ, अब 3 गुणा 4 गुणा कहाँ पुग्छ थाहा छैन। यो चाहिँ ओमिक्रोनकै वृद्धि होला कि डेल्टाको होला? अब यसलाई कसरी अनुमान गर्ने फेरि यहाँनिर?
अब यसको लागि चाहिँ अहिले जो चाहिँ जिन सिक्वेन्सिङ गर्ने अथोरिटीहरू छन् होइन, सेन्ट्रल ल्याबले यसको म्यानेज गर्छ, केन्द्रीय प्रयोगशालाले, उहाँहरूले यो सिक्वेन्सिङको व्यवस्थापन छिटो छिटो गरेर रिपोर्टसहित आउनु पर्यो।
हामीसँग त्यो क्षमताको ल्याब छ, त्यो प्रविधि छ सिक्वेन्सिङ गर्न।
त्यो प्रविधि मिलेर एक्लै गर्न अलि गाह्रो थियो होइन, र लास्ट इयर पनि मिलेर त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, हाम्रो चाहिँ जनस्वास्थ्य प्रयोगशाला मिलेर चाहिँ उहाँहरूले चाहिँ गर्न लाग्नु भएको थियो। एक्ज्याक्ट मैले चाहिँ भन्नलाई अहिले म एकदम अप टु डेट छैन आजको दिनमा चाहिँ
जसरी हामीले डेल्टा यति सङ्ख्यामा आयो PCR test गर्दा भनेर भन्न सक्थ्यौँ, यो चाहिँ अहिले ओमिक्रोन भन्न सक्ने अवस्था त रहेनछ भन्ने त यसै पनि बुझियो।
भन्न सक्ने अवस्था अलि आइसकेको छैन, किनभने त्यसको लागि अलि धेरै टेस्टहरू गर्नुपर्छ, जिन सिक्वेन्सिङ गर्नुपर्छ। फेरि जिन सिक्वेन्सिङ भनेको जुन विधि छ त्यो चाहिँ के अरे पोजिटिभ नेगेटिभ हेरे जस्तो सजिलो होइन, र कस्ट वाइज पनि त्यो धेरै महँगो चिज हो, टेक्नोलोजी पनि अलि गाह्रो टेक्नोलोजी हो, त्यसो भएर गर्नै नसकिने होइन। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल भन्न चाहन्छु, जस्तो नेपालमा 10-10 वर्षमा सेन्सस हुन्छ होइन, बिचबिचमा कुनै रेटहरू पत्ता लगाउनु पर्यो भने हामी स्याम्पलिङ गर्छौँ नि, यो पनि गर्ने त्यस्तै हो। सबैलाई चाहिँ जिन सिक्वेन्सिङ गरेर साध्य हुँदैन, तर पोजिटिभ मध्येको ऱ्यान्डमली स्याम्पल सेलेक्सन गरेर अनि तिनीहरूको चाहिँ जिन सिक्वेन्सिङ गऱ्यो भने पर्सेन्टेज थाहा लागिहाल्छ।
अनि उपचार गर्ने स्वास्थ्यकर्मी चिकित्सकले चाहिँ के आधारमा उपचार गर्ने? ओमिक्रोन सङ्क्रमित हो कि डेल्टा सङ्क्रमित हो भनेर कसरी छुट्याएर उनीहरूले उपचार गर्ने? कि गाह्रो छैन, एउटै हो औषधि जे दिने गरिरहेछ त्यही नै हो?
यसमा अब फेरि पनि मैले भन्नै पर्छ कि यो चाहिँ कोभिड-19 भाइरसको उपचार छैन आज पनि होइन, कुनै औषधि दिएर यसलाई चाहिँ ठिक हुन्छ भन्ने छैन।
छैन, छैन, छैन।
अहिलेसम्म औषधि जति ट्राई गरिएका छन् ती चाहिँ एक्सपेरिमेन्ट मात्रै हुन्। जस्तो तपाईँलाई याद छ, पहिला हामीले चाहिँ प्लाज्मा दियौँ होइन, र राम्रो हुन्छ भनेर भन्यौँ, पछि डब्लुएचओले भन्यो प्लाज्मा इफेक्टिभ छैन होइन, रेमडेसिभिर दियौँ, यहाँ त रेमडेसिभिर नपायो भने चाहिँ हाम्रो त जागिरै जाला ज्यानै जाला जस्तो थियो कुनै बेला होइन, ब्ल्याकमै होइन 50-60 हजारसम्म मान्छेले किने र आखिर पछि चाहिँ त्यसको पनि निचोड आयो, त्यो पनि उपयोगी छैन भनेर।
हो हो, ब्ल्याकमै कतिमा बिक्यो? हो।
त्यसो भएर चाहे यसको चाहिँ कन्भेन्सनल ओरिजिनल चाहिँ भेरिएन्ट होस्, चाहे डेल्टा होस्, चाहे ओमिक्रोन होस्, जुनसुकै होस्, अरू पनि होलान्, अरू भेरिएन्टहरू पनि बनिरह होलान् होइन, किनभने यसको आनुवंशिक परिवर्तन चाहिँ भइरहेको हुन्छ र त्यसको खासै ट्रिटमेन्ट चाहिँ छैन। त्यसो भएर
अथवा डेल्टालाई जे गरिन्थ्यो त्यही प्रकृतिकै ट्रिटमेन्ट नै हो यसलाई पनि भनेर बुझ्ने,
सपोर्टिभ ट्रिटमेन्ट हो अब, किनभने टेम्परेचर छ भने प्यारासिटामोल दिने होइन, कसैको न्युट्रिसन मिलेको छैन भने खानाको व्यवस्था राम्रो गरिदिने, अक्सिजन सेचुरेसन घट्न थाल्यो भने अक्सिजन दिने, र अरू केही सेकेन्डरी इन्फेक्सन भयो भने त्यसको उपचार गर्ने, त्यसरी नै गर्ने हो।
त्यही नै हो, उस्तै उस्तै हो होइन?
यसको एक्ज्याक्ट ट्रिटमेन्ट नभएको भएर थाहा नपाउनु पर्ने त होइन, थाहा पाएर उपचारमा एकदमै फरक पर्ने कुरा चाहिँ होइन। जस्तो ब्याक्टेरियामा चाहिँ टाइफाइड फिभर भयो भने फरक उपचार होइन, अर्को चाहिँ ट्युबरकुलोसिस भयो भने फरक उपचार हुन्छ नि, तर यो भाइरसमा त्यस्तो उपचार हुँदैन।
ओके ओके
त्यसो भएर एकदम पत्ता नलगाई नहुने भन्ने छैन, तर थाहा चाहिँ पाउनुपर्छ।
ओके। अब नेपालमा सङ्क्रमण यसरी वात्तै बढ्नुको कारण चाहिँ के हो? कि यो स्वाभाविक हो?
कारण त मैले धेरैचोटि भनेको छु, फेरि आज पनि भन्छु, नेपालमा कोभिड-19 भाइरसको साइन्सलाई बुझिएन, किनभने यो चाहिँ जहाँ भिड हुन्छ, जहाँ दूरी कायम हुँदैन त्यहाँ सर्छ, यो कुरा शाश्वत सत्य हो होइन। कति मान्छेले भने यो चाहिँ हौवा हो पनि भने, कतिले गफ हो पनि भने होइन, तर रियलिटी के हो भने होइन,
खोकेर फाले पनि सकिन्छ भने, हिमालतिरबाट बगेर आएको हावाले पनि ठिक पार्छ भने, बेसार खाएर पनि ठिक हुन्छ भने, त्यसकै डिफेन्स तपाईँहरूले गर्नु परेको थियो।
भन्नेलाई त आफ्नो आफ्नो कुरा भने, तर त्यो चाहिँ त्यो विज्ञान सम्मत थिएन त्यो भनाइहरू। र विज्ञान सम्मत कुरा के हो भने आज पनि जनस्वास्थ्यका मापदण्ड नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज पनि 2 मिटरको दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा, हैन, आज पनि हात धुने कुरा, सेनिटाइज गर्ने कुरा र कुनै पनि डिस्टेन्स मेन्टेन गर्न नसक्ने ठाउँमा नजाने कुरा, हैन, यो नै मुख्य कुरा हो। यो कुरालाई चाहिँ नेपालमा हँसी मजाकमा पनि उडाइयो। म स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुँदाखेरि मान्छेहरूले हँसी मजाक पनि उडाएको थिए यो कुरा, तर त्यो रियलिटी चाहिँ रियलिटी हो र तपाईँले देखिरहनु भएको छ नि,
यसमा के नागरिकको कमजोरी भयो? नागरिकले हेलचक्राइ गऱ्यौँ हामीले?
नागरिकले पनि अलिअलि कमजोरी होला, तर धेरै कमजोरी नेतृत्वबाट भएको छ। किनभने पोलिटिकल पार्टीहरूको देख्नु भएन अहिले महाधिवेशनहरू, के हो राइट टाइम हो।
नेता र सरकारकै कारण भन्नुभयो तपाईँले, नेता र सरकारको गैर जिम्मेवारका कारण चाहिँ यो सङ्क्रमण फैलियो भन्ने कुरा सुनिरहेको थियो तपाईँले भनेको।
हजुर, सरकार, यसमा मैले दुई अर्थमा मैले यो कुरा भनेको थिएँ, हैन। मैले भनेको कुरा म फेरि पनि भन्न चाहन्छु। नेताहरूको चाहिँ अदूरदर्शिताले गर्दा भन्ने कुरा त अहिले नेताहरू नै पोजिटिभ भएर बसिरहनु भएको छ नि। उहाँहरू त रोल मोडल हुनुपर्ने थियो, उहाँहरू त इक्जाम्पल हुनुपर्ने थियो। मैले यो यो काम गरेँ त्यसो भएर म सङ्क्रमित छैन भनेर उहाँहरूले भन्न सक्नुपर्ने थियो। दुईटा कुराले, एउटा कुरा उहाँहरू राष्ट्रको निधि हो, सम्पत्ति हो, मान्छेले माने पनि नमाने पनि पोलिटिकल यो हाम्रो अहिलेको एक्जिस्टिङ पोलिटिकल सिस्टममा नेताहरू पार्टीहरू सर्वेसर्वा नै हुन्, हैन, र उहाँहरूले रोल मोडल भएर देखाउनु पर्थ्यो। उहाँहरू कति वर्ष बाँच्नुपर्छ, 100 वर्ष, 100 कति वर्ष बाँच्नुपर्ने, उहाँहरू बाँच्नुपर्छ देशको लागि। त्यसो भएर उहाँहरू सङ्क्रमित हुनु हुँदैन, एउटा यो कुरा थियो। अर्को कुरा उहाँहरू पोलिटिकल पार्टीको नेता भएको हुनाले उहाँहरूलाई सारा समाजले हेरेको हुन्छ, तपाईँ हामी आम नागरिकहरूले हेरिरहेको हुन्छ, यसो गर्नु पो पर्ने रहेछ भनेर भनिरहेको हुन्छ। तर उहाँहरूले त त्यो रोल मोडेल भएर देखाउन सक्नु भएन, भिडभाड गर्नुभयो।
के गर्नुभयो उहाँहरूले? उहाँहरूले के गल्ती गर्नुभयो?
अरे महाधिवेशन तेरो ठुलो कि मेरो ठुलो महाधिवेशन, हैन? यो महाधिवेशन गर्ने बेला हो। यो महाधिवेशन के फरक तरिकाले गर्न सकिने थिएन। जस्तो नेपालमा मैले फेरि एउटा कुरा मात्रै तपाईँलाई सम्झाउन चाहेँ, कोभिड-19 को भाइरसको चाहिँ पहिलो दिन सुरु गर्दा कसरी सुरु भएको थियो नेपालमा? हामीले म्यानेज गरेको थियौँ त्यो कुरा। त्यो बालुवाटारबाट भएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूको निवासबाट भएको थियो। हामीले सातवटै प्रदेशको एकैचोटि चाहिँ आइटीको माध्यमबाट हामीले चाहिँ उद्घाटन गरेको थियौँ। के पोलिटिकल पार्टीको त्यसरी गर्न नआउने? भोट हाल्न पनि मिल्छ नि। अमेरिका जाने युएसएमएलईको इक्जाम चाहिँ कम्प्युटरमा बसेर दिन मिल्छ, नेपालका पोलिटिकल पार्टीलाई भोट दिनलाई चाहिँ कम्प्युटरमा बसेर दिन मिल्दैन?
Online voting.
मजाले गर्न मिल्थ्यो नि, त्यो उहाँहरूले गर्न चाहनु भएन। र त्यसको अनि त्यति मात्रै होइन, बिहे, भोज भतेर, हैन, जुलुस, नारा, धरना त कायमै छन्, हैन। अनि हामी चाहिँ नागरिकहरू पनि त्यति सचेत छैनौँ। र यी दुई कुराको चाहिँ समेसन, गठजोड चाहिँ अहिलेको सङ्क्रमणको कहब हो।
अस्तिसम्म पनि जिल्ला अधिवेशन जारी थिए। जिल्ला जिल्लामा मान्छेहरू सदरमुकाममा जति सकिन्छ उतारेर अधिवेशनहरू सम्पन्न हुन गइरहेका थिए, होइन?
अहिले पनि हुँदै होला लुकीचोरी, हैन, कति ठाउँमा त थोरै मान्छे बस्ने भन्दै धेरै मान्छे बसिरहेको छन् नि अहिले पनि घटना।
हो, बग्गीमा हिँड्ने, माल्यार्पण गर्न हिँड्ने राष्ट्रपति त अस्तिसम्म हिजोसम्म पनि पुगिरहनु भएको थियो, मान्छेको ठुलो जमघट थियो यहाँ।
तपाईँ काठमाडौँको त्यो दुःखद कुरा हो, त्यस्तो कुरा गर्नु हुँदैन थियो यो बेलामा भन्छु मैले चाहिँ।
अब सरकारले के कमजोरी गर्यो? सरकारले पनि कमजोरी गरेका कारणले गर्दा यो फैलियो भन्नुभएको छ।
सरकारको यस्तो हो, यो सबैको व्यवस्थापन गर्ने सरकारले हो, हाम्रो अभिभावक सरकार हो। सरकारले चाहिँ पोलिटिकल पार्टीले अहिले चाहिँ अधिवेशन नगर, यो भेला नगर, यो जुलुस हडताल नारा यो नगर, यो भोजभतेर नगर भनेर कडाइका साथ लागू गरेको भए त हामी चाहिँ एकदम लकडाउन गरेर काठमाडौँमा चाहिँ थुनेर बस्या होइन कुनै बेला। मान्छे चाहिँ काठमाडौँबाट हिँडेर धनगढी पुगेको होइनन् मान्छेहरू। सरकारले चाह्यो त्यो कुरा ठिक थियो भनेको होइन मैले, तर सरकारले चाह्यो भने त त्यो गर्न सक्थ्यो नि। अहिले पनि त्यो काम चाहिँ
सरकारले त निर्देशन दिने हो नि, निर्देशन दिइसकेको थियो त स्वास्थ्य मन्त्रालयले अस्ति।
अनि त्यसमा यस्तो हुन्छ, कार्यान्वयन गर्ने कसले? जनताले, नागरिकले त्यो कुरा फलो गरेनन् भने कार्यान्वयन गर्ने कसले? कार्यान्वयनको चाहिँ मोनिटरिङ गर्ने कसले? त्यो सरकारले गर्ने हो। र मैले त भनेको थिएँ, मास्क नलगाइकन कोही मान्छे निस्क्यो भने च्यापच्याप समाएर थुन, जरिवाना गर भनेको थिएँ। त्यहाँ हामीले भनेको थियौँ त्यो कुरा। मलाई पनि गर्नु पर्यो। यहाँ माया के मान्छे हेर्दा के चाहिँ राम्रो छ, चिटिक्क परेको छ भनेर उसले मास्क लगाउनु नपर्ने, त्यसरी होइन।
तपाईँहरूको पालामा सरकारको खुबै आलोचना हुन्थ्यो, धेरै प्रश्नहरूको तपाईँले पनि जवाब दिन परिरहेको थियो। त्यो सुधार अहिले पनि भएन? अहिलेको सरकारको गति पनि त्यही छ, उस्तै छ,
त्यत्तिको छैन अहिलेको सरकारको गति, त्योभन्दा एकदमै धीमा छ गति,
ए त्यति पनि काम गर्न सकेको छैन।
सकेको छैन, अहिले भएको छैन त्यति काम। किनभने त्यति बेला भिड त नियन्त्रण थियो नि, भिड नियन्त्रण थिएन। अहिले जस्ता महाधिवेशनहरू भएको थिए,
यिनी महाधिवेशनहरू रोकिदिनु पर्थ्यो सरकारले, जिल्ला अधिवेशनहरू रोकिदिनु पर्थ्यो, यो माल्यार्पण गर्ने बग्गीमा हिँड्ने सबै रोकिदिनु पर्थ्यो उसले।
रोक्नु पर्थ्यो, रोक्नु पर्थ्यो, अथवा यसको कुनै अल्टरनेटिभ हो, यसको अल्टरनेटिभ खोज्नु पर्थ्यो कि सम्भव थियो नि, सकिन्छ नि, संसारभरि सम्भव छ, नेपालमा किन सम्भव छैन?
सरकारमै संलग्न पार्टीका महाधिवेशन छन् त, भए त
त्यो चाहिँ गलत भयो भन्छु म।
गैर जिम्मेवारपूर्ण काम भयो,
त्यसो नगरेको भए हुन्थ्यो, किनभने अहिले जुन बढिरहेछ नि, अब मान्छेहरूले के सोचे भने अब पहिलो लहर आयो गयो, दोस्रो लहरमा आयो गयो, अब आउँदैन भन्ने छ मान्छे।
बाँच्यो
फेरि हाम्रो नेपालीहरूको मेमोरी अलि सर्ट सम्म लिभड हुँदो रहेछ, रहँदो रहेछ।
सर्ट टर्म।
र मैले त भनिरहेको थिएँ यो चाहिँ कस्तो हो भने यो आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो भनेर भनिरहेको थियौँ हामीले। तपाईँ जनस्वास्थ्यविदहरूलाई सोध्नुहोस्, हामी जस्तो चिकित्सकहरूलाई सोध्नुहोस्, हामी बोलिरहेको पनि थियौँ कि यो अहिले जुन सन्नाटा छ यो ढुक्क हुने होइन, यो त तयारी गर्ने टाइम हो।
ठिक छ। सरकारले सङ्क्रमण फैलिन नदिनका लागि जे गर्नुपर्ने थियो त्यो गरेन, त्यसरी छोडिदियो र यो सङ्क्रमण फैलियो यसरी। अब त आगो सरी फैलिरहेको छ। अब यसलाई रोक्न चाहिँ सरकारले के गरिरहेको छ? काम सही गरिरहेको छ? ठिक ठाउँमा छ सरकार?
यसमा कामहरू भइरहेका छन् तर त्यति इफेक्टिभली चाहिँ काम भइरहेको छैन भन्छु म। जस्तो म तपाईँलाई एउटा दुईवटा कुरा भन्न चाहन्छु। र सबभन्दा पहिलो फर्स्ट काम भनेको क्वारेन्टिनको व्यवस्थापन हो। जस्तो इन्डियाबाट मान्छेहरू दिनौँ छिरिरहेछन्, एकदम कम हुँदा दिनमा 500-700 मान्छे छिर्थे, आज त 2500 3000 मान्छे छिरिरहेछन् डेली, होइन? ती मान्छेहरूलाई क्वारेन्टिनमा राख्नु पर्यो। क्वारेन्टिनमा कसरी राख्नु पर्यो? होल्डिङ सेन्टर बनाउने भनेर तयारी गर्दै गरेको अहिले 7वटा प्रदेशमा र सङ्घमा गरेर 8000 क्यापासिटीको होल्डिङ सेन्टरहरू बनाउने भनेको अहिले पनि होल्डिङ सेन्टर तयारी भएको छैन भन्ने सुन्दैछु म।
आज हामीले केही दृश्यहरू मगाएका छौँ विभिन्न नाकाबाट। बाँसका भाटाहरू ठोकिँदैछ, कहीँ ढोका हालिँदैछ, कहीँ छरपष्ट छ, अस्तव्यस्त छन्, कहीँ छानो मात्रै हालिएको छ, तल वाङ्गै छ, कहीँ पनि तयारी अवस्थामा छैन।
यो युद्ध स्तरमा गर्नुपर्ने थियो यो काम, होइन? अहिलेसम्म यो कम्प्लिट हुनुपर्ने थियो। कम्तीमा 1000 मान्छे त राख्न सकिन्थ्यो नि। जो मान्छेलाई आउँछन् उनीहरूलाई 1000 मान्छे ल्यायो, सर्ट रिपोर्ट आउने खालको टेस्टिङ गरेर तुरुन्त पठाउन सकिन्थ्यो नि त। हामीले कोभिड-19को चाहिँ आरटिपिसिआरै गर्न नसके पनि एन्टिजेन टेस्ट गर्न सकिन्थ्यो, होइन? गरेर पोजिटिभ नेगेटिभ छुट्याएर
किन गरिरहेको छैन सरकारले?
काम चाहिँ गरिरहेको छ, तर होल्डिङ सेन्टरको व्यवस्थापन भएको छैन, क्वारेन्टाइन व्यवस्थापन हुन सकेन।
किन नगरेको?
नम्बर 1, सीमानाकामा यो गर्नै पर्थ्यो हो, किनभने अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टमा मात्र गरेर यो हुँदैन, यो बोर्डरमा गर्नुपर्छ।
खास कुरा नै त्यही हो, सीमा नाकामा रोक्ने नै त्यही हो, मुहानमै रोक्नुपर्ने हो। अझ हाम्रो त खुल्ला सीमा छ, यत्र तत्रबाट मान्छे छिरिरहने ठाउँ छ।
सीमा छ, इन्डियाबाट यत्रो इन्फ्लक्स छ, त्यसो भएर हामी चाहिँ जहाँबाट रोग आइरहेछ त्यहाँ कन्ट्रोलै गर्न सकिरहेको छैनौँ।
यो उसको सरकारको क्षमताले भेटेन, या त्यो इच्छा शक्ति भएन, या त्यो दूरदर्शिता भएन, के भएन
यो रोग यसरी फेरि आउन सक्छ भन्ने रियलाइजेसन भएन, मान्छेले रियलाइज गर्नु भएन उहाँहरूले।
सरकारमा बसेका मान्छेलाई?
नभए भने यदि होल्डिङ सेन्टर बनेन के भयो त? बोर्डरमा चाहिँ होटलहरूमा क्वारेन्टाइन राख्न सकिन्थ्यो, होइन? यत्रो चाहिँ अरबौँ अरबको जुन लस छ राज्यमा, कोभिडले यत्रो चाहिँ अप्ठ्यारो पारेको छ, अलिकति पैसा खर्च गरेर सीमा नाकामा चाहिँ होटल क्वारेन्टाइन त राख्न सकिन्थ्यो नि। त्यो पनि व्यवस्थित छैन, गरेको छैन,
अब सङ्क्रमित त गाउँ गाउँ गइसके अब अहिले।
गइरहेछन्। अझ पनि गर्ने टाइम छ, अझ पनि गर्न सकिन्छ, अझ पनि गर्ने हो। र एउटा कुरा, दोस्रो कुरा टेस्टिङ हो। टेस्टिङ गर्ने, टेस्टिङ कहाँ गर्ने? इन्डियाबाट आएका सबैलाई गर्ने, अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टमा आएकालाई चाहिँ सबैलाई गर्ने, र जहाँ पोजिटिभ देखिन्छन् त्यसको वरिपरिका सबैलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्यो भने अहिलेको सङ्ख्या यो 10-12 हजार होइन, 20-22 हजार गर्न सकिन्छ। किनभने मान्छेहरू जति धेरै कन्ट्याक्ट ट्रेसिङ गर्यो त्यति धेरै टेस्ट हुन्छ, त्यति धेरै पत्ता लाग्छ, त्यति धेरै आइसोलेसन गर्न सकिन्छ र त्यति धेरै रोग चाहिँ सर्नबाट बचाउन सकिन्छ। यो दोस्रो काम गर्नुपर्ने थियो। तेस्रो काम भनेको पोजिटिभ मान्छेहरूलाई चाहिँ आइसोलेसनको व्यवस्था गर्नु पर्थ्यो। जुन पहिला सुरु सुरुमा भएको थियो आइसोलेसन, दुःखका साथ पनि मान्छेहरू बस्नु भएको थियो होइन।
तर साह्रै दुःख दिएर राख्नुभयो नि तपाईँहरूको पालामा पनि, त्यो जेलमा बसे जसरी कोचेर, त्यसले गर्दाखेरि पनि आइसोलेसन सेन्टर र होल्डिङ सेन्टरप्रति सर्वसाधारणको बुझाइ एकदमै नकारात्मक भयो कि त्यहाँनिर त्यति बेला पनि चुकेकै होइन।
त्यसबाट हामीले होइन, त्यस बेला पनि कमजोरी भएका हुन्, भएका थिएनन् म भन्दिनँ, र तर त्यसबाट हामीले पाठ सिक्यौँ। पाठ सिकेर होल्डिङ सेन्टरको कन्सेप्ट बनाइएको, होटल क्वारेन्टिनको कन्सेप्ट बनाइएको, होटलमा आइसोलेसनमा राख्ने कन्सेप्ट ल्याइएको हो नि त। त्यो कुरालाई कार्यान्वयन गर्यो भने त सम्भव छ नि। आज होटलहरू चलिरहेछन्, होटलका मान्छेहरू रेडी छन्, आज आइसोलेसन राख्न पनि तयार छन्, क्वारेन्टिन राख्न पनि तयार छन्, होम आइसोलेसनलाई पनि व्यवस्थित गर्न सकिन्थ्यो, सकिन्छ,
अब यहाँ स्थानीय तह र प्रदेश सरकारहरूको अलिक केन्द्रको सरकारले नदेखेको आँखामा उनीहरूको छुट्टै भूमिका हुन्छ, हुनुपर्ने त होला, के हुनुपर्छ
हुनुपर्ने थियो। किनभने स्थानीय जुन पालिकाहरू छन्, प्रदेशहरूले पनि यसमा चाहिँ चासो देखाउनुपर्छ।
अहिले, के गर्नुपर्छ उनीहरूले अब?
जनताको लागि काम गर्ने हो नि, जुनसुकै तहको सरकार भए पनि जनताको लागि काम गर्ने हो होइन र।
पक्कै पनि जनताकै सेवा गर्न बनेका सरकार हुन्,
त्यसो भएको भएर सङ्घले गरेन भने प्रदेशले गर्नु पर्यो, यो स्थानीय तहले गर्न पर्यो, पालिकाहरूले गर्नु पर्यो।
के गर्नु पर्यो उनीहरूले?
सबभन्दा पहिला क्वारेन्टिन व्यवस्थापन गर्ने, त्यसपछि टेस्टिङ गर्ने, पोजिटिभ आएकोलाई आइसोलेसनमा राख्ने, नेगेटिभ आएकोलाई 10 दिन क्वारेन्टिनमै राख्ने होइन, र त्यसपछि चाहिँ उपचारको व्यवस्थापन गर्ने। यति काम चाहिँ गर्नै पर्छ अहिले पनि। यो तपाईँले यो प्रश्न मलाई 6 महिनापछि सोध्नुभयो भने पनि म यही कुरा भन्नेवाला छु, यसबाहेक त गर्ने कुरै छैन।
र अवस्था पनि यही नै रहिरहने होला।
अब हेर्दाखेरि चाहिँ अब अलि धीमा गति, कछुवाको गतिमा भएको कामले चाहिँ वास्तवमा हामी खुसी छैनौँ।
तर तपाईँहरूको पालामा जस्तो भ्रष्टाचारका ठुल्ठुला काण्ड त अझै भइसकेका छैनन् नि यो सरकारको पालामा।
अब यस्तो छ, भ्रष्टाचार जेलाई भनियो होइन, तपाईँले ओम्नीको काण्डको कुरा गर्नुभएको होला होइन, त्यो त्यसमा पैसा पेमेन्टै भएको छैन, भ्रष्टाचार कहाँबाट भयो? पैसा नतिरी भ्रष्टाचार हुन्छ।
भ्याक्सिन ल्याउने विषयमा, अरू स्वास्थ्य सामग्री ल्याउने विषयमा अरू अरू पनि जोडिया थिए,
र नेपालमा भ्याक्सिनको व्यवस्थापनमा जुन बेला हामी चाहिँ स्वास्थ्य मन्त्रालयमा थियौँ, नेपाल सरकारले एकदमै राम्रो व्यवस्थापन गरेका थियो, म गर्वसाथ भन्छु। र अहिले आएका भ्याक्सिनहरू पनि अधिकांश भ्याक्सिन पूर्ववर्ती सरकारले व्यवस्थापन गरेको भ्याक्सिन हो। अहिले भन्न त अहिलेको सरकारले नै गरिरहेछ, त्यसैको कन्टिन्युएसन हो यो।
यो सरकारले के ल्याउनै सकेन? ओके, अब यो ठुला सहरहरूमा बढी जनघनत्व भएका ठाउँहरूमा चाहिँ यो सङ्क्रमणको चेन ब्रेक गर्न के गर्ने? जस्तो सीमानाकाको कुरा भयो, गाउँ गाउँमा के गर्ने भन्ने कुरा भयो, अब काठमाडौँ जस्ता ठुला सहरहरूमा के गर्ने?
अब यहाँ चाहिँ तुरुन्तै चाहिँ यो भेला हुने, जमघट हुने कुरा चाहिँ तुरुन्तै बन्द गर्नुपर्छ। नम्बर 1, सबैले मास्क लगाउनुपर्छ। मास्क नलगाउने मान्छेहरूलाई केही अलिकति चाहिँ उहाँहरूलाई अलिक प्रेसर पर्ने गरी सानो सजायको पनि व्यवस्था गर्नुपर्छ होइन।
ए, मास्क चाहिँ दुईवटा लगाउने कि एउटा? यहाँ पनि कन्फ्युजन देखिन्छ।
सिङ्गल मास्क लगाउने, 2 मिटरको दूरी कायम गर्यो भने पुग्छ,
अनि
त्यो गर्ने। अनि अर्को कुरा चाहिँ जहाँ पोजिटिभ आएको छ त्यहाँ टेस्टिङ गर्ने, उहाँको वरिपरिका मान्छेहरूलाई टेस्टिङ गर्ने। टेस्टिङ गरेपछि पोजिटिभ र नेगेटिभ थाहा हुन्छ। पोजिटिभ जतिलाई आइसोलेसनमा राख्ने, होम आइसोलेसनमा राख्न सकिन्छ, इन्स्टिट्युसनल आइसोलेसनमा राख्न सकिन्छ, होटलमा राख्न सकिन्छ, र त्यो राख्ने। र त्यति गरिसकेपछि अनि यो क्रम घट्छ।
लकडाउन गर्नुपर्ने हुन्छ फेरि?
लकडाउन भनेको अलि मेजर स्टेप हो यो होइन। अरू तरिकाले यदि चाहिँ डिस्टेन्स मेन्टेन गर्न सक्यो, मास्क लगायो, दूरी कायम गर्न सक्यो भने लकडाउनमा तुरुन्तै गइहाल्नु पर्ने अवस्था हुँदैन। तर नागरिकले पनि दूरी कायम गर्ने, भिडभाड नगर्ने कुरालाई चाहिँ एस्योर गर्नुपर्छ। स्कुल कलेज त अब बन्द गरिएको छ होइन, यो पनि अवस्था हेरेर मात्रै खोल्नुपर्छ, अथवा अनलाइन पढाउने हो कि अथवा के गर्ने हो, किनभने ज्यान बाँचेन पढ्ने हो होइन। त्यसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ। लकडाउन भनेको पनि अलि स्मार्ट खालको लकडाउन गर्नु पर्यो।
भनेको
भनेको जहाँ भिडभाड हुने सम्भावना छ त्यो ठाउँमा त्यो एक्टिभिटीहरू बन्द गर्नु पर्यो।
किनकि सङ्क्रमणको दर त धेरै नै बढ्ने जस्तो अनुमान गरिएको छ। आज मात्रै पनि सरकारको तर्फबाट कम्तीमा पनि 40% जति मान्छे सङ्क्रमित हुन्छन् कि भन्ने त्यो खालको अनुमान प्रक्षेपण पनि आएको छ। यसले गर्दा लकडाउन बाहेकको विकल्पबाट यो चेनलाई ब्रेक गर्न सकिन्छ भन्ने मेरो प्रश्न हो।
यस्तो कुरा हो, किनभने यो भाइरस चाहिँ अलि धेरै नै ट्रान्समिसन हुने खालको छ, धेरै सरुवा छ होइन, किनभने बाहिरको विदेशको उदाहरणहरूले पनि देखायो।
सङ्क्रामक छ।
अब भाइरस चाहिँ एकदम छिटो स्प्रेड हुने, हाम्रो काम गर्ने गति ढिलो भयो भने चाहिँ तपाईँले भने जस्तै भोलि लकडाउनै गर्नुपर्ने, बन्दै गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अब यो ओमिक्रोन चाहिँ कतिको घातक छ?
अध्ययनहरू हुँदैछन्। अहिलेसम्म भएका अध्ययनहरूले चाहिँ के देखाएको छ भने यो सर्ने क्रम छिटो छ, 2.5-3 गुणै बढ्ता यो डेल्टा भेरिएन्टभन्दा छिटो सर्छ, धेरैमा सर्छ। तर यसले ल्याउने सिम्टमहरू चाहिँ अलि सिरियस छैनन्। जस्तो डेल्टा भेरिएन्टले चाहिँ फोक्सोमा असर गर्थ्यो भने यसले चाहिँ घाँटीमा असर गर्ने, फ्लू लाइक सिम्टम, रुगाखोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने खालका समस्याहरू छन् यसमा, र सिरियसनेस अलिक कम भेटिएको छ बाहिर भएको अध्ययनहरूमा। अहिलेसम्म डब्लुएचओले पनि भनेको छ र अरू अध्ययनहरूले पनि छोटो छोटो अध्ययनहरू भएका छन् होइन, सानसानो अध्ययनहरू भएका छन्, त्यसले चाहिँ यो चाहिँ अलिक कम्ती घातक हो भन्ने चाहिँ देखिएको छ। तर एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, धेरै मान्छे सङ्क्रमित भयो भने समाजमा त अरू रोगका मान्छे पनि छन्, डायबिटिज भएका मान्छे छन् होइन।
हो, प्रश्न हो, सही कुरा। घातक कम छ भने चाहिँ किन डराउनु पर्यो भन्ने आम मनोविज्ञान बढी छ क्या अहिले।
यस्तो कुरा हो, यस्तो कुरा हो।
तपाईँ त्यही पोइन्टमै जाँदै हुनुहुन्छ।
जस्तो 1000 जना मान्छे सङ्क्रमित भयो भने सपोज 10 जना मान्छे सिरियस हुन्छन् एकछिनको लागि मानौँ भने
अरू प्रकृतिका बिरामी हुन्छ त्यहाँ।
1000को सट्टा 1 लाख भयो भने त सङ्ख्या त ह्वात्तै बढ्यो नि त सिरियस हुनेको पनि। त्यसो भएर अब अस्पतालमा भर्ना हुने रेट होइन, अक्सिजन चाहिने रेट, भेन्टिलेटर चाहिने, आइसियु चाहिने रेट बढ्न सक्छ। किनभने जस्तो 100मा चाहिँ 10% चाहिँ सिरियस हुन्छन् भने 10 जना सिरियस भए, त्यही सङ्ख्या 1 लाखजना चाहिँ सङ्क्रमित भयो भने त 10 होइन 5 मात्रै सिरियस हुने रहेछ भने नि सङ्ख्या त बढ्यो नि। त्यसो भएर त्यस अर्थमा चाहिँ यो अलि खतरा छ
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो समाजमा, गाउँमा, घर घरमा त अरू प्रकृतिका बिरामी पनि छन् भनेको चाहिँ त्यो बिरामीहरूलाई अझ बढी यसले असर गर्छ।
हो। त्यसो भएको भएर क्रोनिक इलनेसेसहरू त एकदम धेरै मान्छेमा छ होइन। त्यो भएर ओमिक्रोनले थोरै मान्छेलाई थोरै पर्सेन्टेजलाई चाहिँ असर गरे पनि सङ्ख्या ठुलो भयो भने असर गर्ने सङ्ख्या पनि ठुलो हुन्छ। अनि हाम्रा अस्पतालहरूले, हाम्रा स्वास्थ्य संस्थाले, हाम्रा इन्फ्रास्ट्रक्चरहरूले नभ्याउन सक्छ। पोहोर साल जस्तै फेरि अक्सिजन नपाउने होइन, त्यो समस्या पनि आउन सक्छ।
हो, म आउँछु त्यहाँनिर, हाम्रो क्षमता कति अभिवृद्धि भयो भन्ने कुरामा म आउँछु। तर यसले बालबालिकाहरूमा अलिक बढी असर गरेको हो त्यस्तो देखिएको ओमिक्रोनले?
त्यस्तो त देखिएको छैन, तर
वृद्ध वृद्धाहरूमा
वृद्ध वृद्धाहरूमा त यसले असर गर्छ नै। र अहिले चाहिँ बालबालिकाहरूको प्रसङ्गमा के म भन्न चाहन्छु भने बालबालिकालाई अहिले भ्याक्सिन लगाइएको छैन, 12 वर्षभन्दा माथिकालाई मात्रै लगाउने भ्याक्सिन प्राप्त छ। बच्चा त जन्मेको दिनबाटै उसलाई रोग लाग्न सक्छ। 12 वर्षसम्मको जनसङ्ख्या धेरै नै ठुलो छ, उनीहरूलाई खोप नलगाइएको भएर उनीहरूमा चाहिँ सङ्क्रमण चाहिँ धेरै हुने चान्स अहिले पनि कायमै छ, चाहे त्यो हो नलागेको हुनाले डेल्टा भेरिएन्ट होस् वा ओमिक्रोन होस्, तर यसले बच्चालाई मात्रै असर गर्छ भन्ने कुरा चाहिँ सही होइन।
खोप नलगाएको हुनाले। ओके, अब त्यो लक्षणका विषयमा अझै खुलाइदिनु पर्यो डाक्टर साहब। जस्तो कस्तो भयो भने चिसोको बेला छ, मौसम यस्तो छ, सबैलाई रुगा लागिरहेको छ, खोकी पनि लागिरहेको छ। अब टेस्ट गर्दाखेरि के रिजल्ट आउने हो थाहा छैन, तर पनि मान्छेमा के भयो भने रुगा खोकी हो भन्ने छ। कति यही सिम्टममा ओमिक्रोन फैलिरहेको त छैन घर घरमा, ठ्याक्कै कसरी थाहा पाउने टेस्ट अगाडि?
अब अहिलेको अवस्थामा चाहिँ ओमिक्रोन भाइरसको जुन चाहिँ लक्षणहरू छ यो भेरिएन्टको र रुगाखोकीको लक्षण मिल्दोजुल्दो छ होइन, घाँटी दुख्ने, रुगा लाग्ने होइन, अनि नाकबाट पानी सिँगान बग्ने यस्तो देखिने हुनाले यस्तो लक्षण भएका मान्छेले अहिले यो कोभिड नै हो भन्ने बुझेर अरूको सम्पर्कबाट टाढा बस्नुपर्छ। थाहा छैन नि, होइन, र छुट्टै बस्दाखेरि राम्रो हुन्छ। एटलिस्ट यस्तो लक्षण देखियो भने 10 दिन चाहिँ सेपरेट बस्नुपर्छ।
स्वाद र गन्धको कुरा के छ ओमिक्रोनमा?
स्वाद र गन्धको कुरा डेल्टा भेरिएन्टमा जस्तो चाहिँ प्रोमिनेन्ट छैन, तर स्वाद र चाहिँ स्मेल चाहिँ फरक चाहिँ हुन्छ नै, कम चाहिँ हुन्छ नै।
ए कम हुन्छ यसमा पनि।
हजुर।
अब अहिलेको नेपालको अवस्थामा अस्पताल भर्ना दर चाहिँ कस्तो छ?
अब बिचमा त भर्ना दर एकदमै कम भएको थियो होइन, अब अहिले सङ्ख्या बढेको छ। तपाईँले सुन्नुभयो होला, महाकाली अञ्चल अस्पतालमा पुरै सिट चाहिँ अकुपाई भइसक्यो होइन। वीर अस्पतालमा पनि झरेर 8-9 जना चाहिँ पोजिटिभ थिए। हिजोसम्म चाहिँ अस्तिसम्म 28 जना भर्ना भएको देखिएको थियो, त्यो बढ्दो क्रममा छ। अरू प्राइभेट अस्पतालहरूमा पनि, अरू सरकारी अस्पतालहरूमा पनि अब भर्ना हुने क्रम छिटफुट बढ्न थालेको छ। किनभने अहिले जुन मात्रामा बढेछ नि सङ्क्रमण, अलि सिरियस हुनलाई अलि 8-10 दिन लाग्छ कि, त्यो भएर लागेकै दिनबाट सिरियस हुने होइन।
ए अस्पतालै जाने,
त्यो भएको भएर
ए जस्तो आज देखिएका सङ्क्रमितहरू अस्पताल जान पर्ने अवस्था आइहाल्यो भने त्यो अवस्था भनेको एक हप्तापछि हुनसक्छ।
एक हप्ता 10 दिन लाग्छ होइन, त्यो समय आउनै बाँकी छ र त्यो समय नआओस् भन्ने चाहेको, तर आउने भयो,
ए आउने भयो,
आउने अलमोस्ट स्योरै छ, यो
अस्पतालहरू भरि भरा हुने स्थिति आउने भयो।
भरिभराउ नै हुन्छन् भन्ने लागेको छ। म आशा गर्छु मेरो भनाइ गलत ठहरियोस्, तर गलत ठहरिने देखिया छैन।
अनि अस्पतालहरूले धान्न सक्ने स्थितिमा छन् कि छैनन्? कति सुधार्नुभयो तपाईँहरूले?
अब अस्पतालहरूको फेसिलिटीमा जस्तो परार सालभन्दा अहिले आइसियुको सङ्ख्या, बेड चाहिँ भेन्टिलेटरको बेड झन्डै झन्डै 3 गुणा बढी चाहिँ भएको छ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले ल्याएको छ अहिले। यो बिचमा 4-5 महिना यता म एकदम अप टु डेट चाहिँ छैन, यसमा अपडेट गर्न पाएको छैन, तर मैले हेरी चाहिँ रहेको छु। र तर
आइसियु, एचडियु
एचडियुहरू पनि सङ्ख्या बढेको छ, तर महामारीमा यो पान्डेमिकमा आइसियु, भेन्टिलेटर, एचडियुले चाहिँ थेक्छ भन्ने कुरा म चाहिँ अलिक कम कल्पना गर्छु।
भनेको के बाहिर बरन्डामै उपचार गर्नै पर्ने हुन्छ जति जे गरे पनि?
अब एक थरी कुराले भेन्टिलेटरले मात्रै, आइसियुले मात्रै हुँदैन, त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीको पनि कुरा छ होइन, स्वास्थ्यकर्मीहरूको पनि सुरक्षाको कुरा छ। किनभने पहिलाभन्दा अहिले बढ्ता ट्रान्समिसन हुने ओमिक्रोन भेरिएन्ट भएको हुनाले चाहिँ पहिलाको भन्दा चाहिँ झन्डै 2.5-3 गुणा बढी मान्छे सङ्क्रमित हुने सम्भावना छ।
पर्याप्तता। हो।
अब यसलाई भ्याक्सिनले कति रोक्न सक्छ? बुस्टर डोज दिन पाएको भए अलि धेरै रोक्थ्यो।
ए
बुस्टर डोज पनि स्वास्थ्यकर्मीहरूले नै पाउन सकेका छैनन् अहिलेसम्म। अस्ति चाहिँ स्वास्थ्य मन्त्रालयले बुस्टर डोज दिने भन्यो, फेरि बिचमा रोक्यो।
हो। अब यो बुस्टर डोजको जो विवाद छ अथवा चर्चा छ या आवश्यकताको कुरा छ, यसमा चाहिँ तपाईँलाई के लाग्छ? बुस्टर डोज अहिले दिनै पर्ने हुँदैन किनकि कसैले पहिलो डोज पनि नपाएको अवस्था छ, कि बुस्टर डोज दिनुपर्छ, यो यो ठाउँमा काम गर्नेलाई दिनुपर्छ भन्ने छ?
यसरी यसमा चाहिँ थोरै साइन्सको कुरा गर्छु म, होइन। जस्तो मान्छे रसुवामा पनि मान्छे बसिरहेछन् गाउँमा, तर त्यहाँ मान्छेको दूरी अलि कायम हुन्छ जियोग्राफीले गर्दा, होइन।
पहाडमा यसै पनि
जनसङ्ख्या पनि कम छ, त्यहाँको मान्छेलाई लगाउनु पर्छ खोप, लगाउनु पर्दैन भनेको छैन। हिमाली जिल्लामा त हामीले सबैलाई लगाउने भनेर पहिल्यै सुरु गरेको, कतिले लगाउन नमानेर रोकिएको होला, नभए धेरैलाई लगाएको छ। र त्यहाँ जति जोखिम छ नि, काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा, पोखरामा, विराटनगरमा, भैरवामा जोखिम धेरै छ। फेरि अर्को कुरा के बुझ्नु पर्यो भने काठमाडौँमा जति सङ्क्रमण बढ्छ नि, देशभरि त्यति धेरै सङ्क्रमण बढ्छ। किनभने काठमाडौँ भनेको 77 जिल्लाका मान्छेहरू बस्ने ठाउँ हो। उनीहरू आफ्नो कामले घर पुगिरहेका हुन्छन्, आफ्नो बिजनेस व्यवसाय गरिरहेका हुन्छन् र अनि समानुपातिक पनि हुनु पर्यो बुस्टर लगाउने कुरा अथवा खोप लगाउने कुरा। तर हाम्रा अस्पतालले भ्याउँदैन, हाम्रो चाहिँ अस्पतालको फेसिलिटीले धान्दैन भन्ने कुरा पनि सरकारलाई हेक्का हुनु पर्यो नि। अनि यहाँ चाहिँ 60 लाख मान्छे बस्ने ठाउँमा बुस्टर नलगाएर यहाँको 60 लाख मान्छेको 1% मात्रै मान्छेलाई सङ्क्रमण भयो भने कति हुन्छ? 60,000 भयो। अनि त्यो कुरा विचार गर्नु पर्दैन?
भनेको काठमाडौँमा कम्तीमा त बुस्टर डोज लगाउनु पर्यो।
एकदम जरुरी थियो यो कुरा त। हामीले चाहिँ म मात्रै होइन, धेरै डाक्टरहरूले यो चाहिँ बोलिरहेको कुरा हो। अब लगाउने भयो भन्दा खुसी पनि भएको थियौँ हामी, एकदमै इन्करेज पनि थियौँ।
जहाँ भिड हुन्छ त्यहाँ बुस्टर डोज पहिला लगाउनुपर्छ। अनि बाँडेर सबै ठाउँमा लगाउनुपर्छ भन्ने नाउँमा काठमाडौँको 60 लाख जनसङ्ख्यालाई चाहिँ नजर अन्दाज गर्न मिल्छ? त्यो मिल्दैन, त्यो गलत भयो। लगाउनुपर्छ, छिटो गर्नुपर्छ। यो ढिलो भयो, डिसिजन त गरेको छ, कार्यान्वयन छिटो गर्नु पर्यो। भ्याक्सिन छैन भने ल्याउनु पर्यो नि, संसारभरि भ्याक्सिन एभाइलेबल छ नि अहिले त।
भनेको फ्रन्ट लाइनमा मात्रै काम गर्नेलाई दिनुपर्छ भन्ने होइन, जहाँ जनघनत्व बढी छ त्यहाँ चाहिँ बुस्टर डोज प्रयोग गरिहाल्नुपर्छ, लगाइहाल्नुपर्छ।
त्यहाँ बुस्टर डोज पहिला लगाउनुपर्छ हो, किनभने क्याजुअलिटी धेरै हुन्छ नि, मान्छे धेरै इन्फेक्टेड हुन्छन् नि होइन।
ए
काठमाडौँको भिड विचार गर्नु त तपाईँ बाटोमा हिँड्दा पनि डिस्टेन्स कायम गर्न गाह्रो छ। यस्तो ठाउँमा त मान्छेलाई चाहिँ बुस्टर डोज लगाएर सेभ गर्नु पर्यो। यसको मतलब चाहिँ गाउँका मान्छेलाई नगर्ने भनेको होइन, त्यहाँ चान्सेस कम छ।
तर डाक्टर साहब यहाँ त भ्याक्सिन हुँदा हुँदै पनि लगाउन नसकेको अवस्था आयो।
अब अरू काम छोडेर पनि भ्याक्सिन लगाउनु पर्यो क्या अहिले।
यो लगाउने काम बिचमा त भएन नि त, रोकियो नि त। कहिले सिरिन्ज छैन भनिएको छ, कहिले के भनिएको छ, यो खास चाहिँ के हो कुरा?
रोकिएकै त म भन्दिनँ, खोप त अहिले स्वास्थ्य मन्त्रालयले लगाइ नै रहेछ।
तर अहिले यसरी लगाएको छ कि पुरै भिड जम्मा गरेर त्यहाँ खोप वितरण होइन, भ्याक्सिन वितरण होइन कि कोरोना वितरण हुने गरेर लगाइयो कि। पहिल्यैदेखि लगाइरहेको भए त यो भिड त हुने थिएन नि त त्यहाँ त।
पहिलाको खोप अभियानमा पनि ट्रान्समिसन भएकै हो भिडले, त्यसबाट हामीले लेसन लर्न गरेको थियौँ र तर लेसन लर्न
खै त या त्यो त कन्टिन्युटी हुने होइन र, सरकार त व्यक्तिले सिक्ने होइन नि त, सिस्टमले सिक्ने थियो नि त,
कार्यान्वयनमा चाहिँ अलिकति कमजोरी रहेको छ। जस्तो मैले पनि हेरेँ, मैले पनि काठमाडौँका खोप केन्द्रहरूको भिड देखेको छु।
जो अहिले पनि छ
त्यसलाई अलि व्यवस्थापन गर्न सकिन्थ्यो। त्यसको लागि जस्तो कतिपय भ्याक्सिनहरू चाहिँ एकदमै चाहिँ सोफिस्टिकेटेड सुविधा चाहिने होइन, खोप केन्द्रमा पनि लगाउन सकिन्छ होइन, के अरे ओडाहरूमा पनि लगाउन सकिन्छ।
होइन, मेडिकलहरूले पनि लगाइदिइराखन्, जिम्मा दियो भने त लगाउन सक्दो रहेछ जहाँ पनि।
ओडालाई हो, जस्तो कतिपय भ्याक्सिनमा त साइड इफेक्टहरू पनि एकदमै कम छ नि त, त्यस्तो खोपलाई चाहिँ अलिकति चाहिँ अलि वाइड स्प्रेड गरेर जताततै चाहिँ लगाउन सकिन्थ्यो।
अनि किन यो सरकारले नसोचेको त नि भने? तपाईँहरूको पालामा पनि यस्तै प्रश्न गर्न बाध्य हुन्थ्यौँ हामी, अहिले पनि तिनै प्रश्न रिपिट गरिरहेका छौँ। सबै जे पहिला सोधिएको थियो, जहाँनिर चित्त बुझेको थिएन, जहाँ त्यो कमजोरी थियो, त अहिले पनि त्यही छ कि। यो लर्निङ किन हुँदैन भने कि?
नजानेको त होइन होला, थाहा नपाएको त म भन्दिनँ होइन, मैले पनि थाहा पाएँ, तपाईँले पनि थाहा पाउनुभयो, हामी सबैले थाहा पायौँ। कार्यान्वयनमा कमी कमजोरी छन्, त्यसलाई अलिक कडाइका साथ चाहिँ गर्नुपर्ने हुन्छ।
यो किन सधैँ यस्तो हुन्छ डाक्टर साहब?
हजुर,
किन सधैँ यस्तै कमजोरी हुन्छ?
अब यो रियलाइज नगरेको पनि होला होइन, कति ठाउँमा मान्छेहरूलाई चाहिँ अब खोप लगाउन आएका मान्छेलाई पुलिसै लगाएर लाइन लगाउन पनि अलि गाह्रो भएको होला व्यवहारिक रूपमा होइन।
त्यति मात्रै होइन, हामी सबै जो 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 कमजोरीको कुरा गऱ्यौँ नि, ती कमजोरी त पहिला पनि भएकै हुन्, अहिले पनि तिनै कमजोरी दोहोरिए कि।
सुधार दिएको त केही केही त सुधार भएको छ, तर जति सुधारिनु पर्ने त्यति सुधारिएको अलि देखेको छैन।
अनि यो खोप लगाएको मान्छे चाहिँ अलि बढी सुरक्षित हो, यसरी बुझ्न चाहिँ सकिने हो, संसारकै पनि हेर्ने हो भने रेसियो खोपमै हो हामीले जोड दिने।
खोप नलगाएको मान्छे यस्तो छ, खोप नलगाएको मान्छेमा चाहिँ इन्फेक्सनको दर बढी छ, अरूलाई सार्ने दर पनि बढी छ, सिरियस सिम्टम आउने दर पनि बढी छ। दुई डोज लगाएको मान्छे जस्तो हामीले हेरिरहेछौँ, स्वास्थ्यकर्मीहरू अरू नै बिरामीहरू पनि पोजिटिभ आयो भने पनि सिरियस सिम्टमहरू एकदम कम छ। अब ओमिक्रोनको बारेमा चाहिँ अहिले के भनिएको छ भने बुस्टर डोज लगायो भने यसले धेरै असर गर्दैन भनिएको छ। त्यसो भएर पनि मैले बुस्टर डोजलाई चाहिँ धेरै प्राथमिकता दिएर बोलेको हो र विज्ञानले भनेको कुरा मान्नुपर्छ। हामीले चाहिँ खोप नै हो यसको सोल्युसन होइन, जनस्वास्थ्यका मापदण्ड र खोप बाहेक त अरू केही पनि यसको विकल्प छैन नि त आजको दिनसम्म।
छैन छैन छैन।
अब यो कुरा थाहा पाइसकेपछि हामीले यसलाई व्यवस्थापन गर्दै जानुपर्छ। सरकारले पनि कोसिस गरिरहेछ, स्वास्थ्य मन्त्रालयले पनि कोसिस गरिरहेछ, तर त्यो चाहिँ जति चाहिने त्यति भइरहेको छैन।
अहिले अस्पतालमा देखिएको कमजोरी चाहिँ के हो? तपाईँले देखेको कमजोरी? वीर अस्पतालको अवस्था के छ? वीर अस्पतालमा त केही समय तपाईँ पनि बस्नुभयो, त्यहाँ ठुलो आशा गरिएको थियो, अहिले पनि गरिएको छ।
र ठिक छ, अब वीर अस्पतालको कुरा
लगायत अरू अस्पतालमा के के कमजोरी छ?
लगायत अरू अस्पतालहरूलाई व्यवस्थापन गर्नलाई एउटा चाहिँ कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश आएको थियो। त्यो अध्यादेश अनुसार चाहिँ वीर अस्पताल कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालले चाहिँ सबै अस्पतालहरूको भर्नाको व्यवस्थापन गर्नुपर्ने थियो। म हुँदा मैले त्यो काम गरिरहेको थिएँ र म आज गर्वका साथ भन्छु, वीर अस्पतालमा 200 भेन्टिलेटर सहितका आइसियुहरू सुरु गर्नलाई अहिले पनि त्यहाँ चाहिँ सरसामानहरू मौजुदा छ र म भएको भए म प्रष्टै भन्थेँ आजको दिनमा के अरे अहिले प्राइभेट अस्पतालमा घरखेत बेच्न पर्ने गरी नजानुस्, जति बिरामी पर्नु भएको छ वीर अस्पताल आउनुहोस् भनेर म भए आह्वान गर्थेँ पब्लिकली। अब त्यो आह्वान पनि गर्न सकेका छैन। आज सुन्दैछु मैले 35वटा आइसियु लिएर बस्नु भएको छ उहाँहरू,
कति हुनुपर्ने हो?
कम्तीमा 200 हुनुपर्छ, 35वटा तयार छ भने अहिले बढाउँदैछु भन्नुभएको छ।
जम्मा 35वटा तयार छ।
र मैले जम्मा गरेका ती 200वटा भेन्टिलेटर सहितका आइसियु चाहिँ कहिले बन्छ मैले पनि हेरिरहेको छु।
अहिले त तम तयार अवस्थामा हुनुपर्ने हो नि त। सामान ल्याएर एउटा कुनामा थन्काएर राखिया छ,
स्टोरमै छन् ती सामान, वार्डमै छन् अहिले पनि।
जोडिएको छैन।
हो, यो जोड्नुपर्छ। र
यो किन जोडिँदैन भने के प्रश्न त हामीले गर्ने त यही हो, हामीले सोच्ने त किन काम हुँदैनन् तिनी?
त्यो इच्छा शक्ति, अब काम गर्ने मान्छेहरूलाई साइड लगाएर इच्छा शक्ति अलिक कम भएका मान्छेहरूलाई अगाडि सारिन्छ होइन। अनुभवको पनि कुरा होला।
तपाईँलाई त्यहाँ बसेर काम गर्ने, मन थियो?
मलाई एकदमै मन थियो, मलाई त बलजफ्ती त्यहाँबाट हटाइएको हो र हटाउनुको कारण एउटै थियो, यो डाक्टर जागेश्वर गौतमले चाहिँ वीर अस्पतालमा चाहिँ काम गर्ने भयो भनेर। तपाईँलाई मैले भन्न चाहन्छु, 6 महिनादेखि तयार भएको बिल्डिङमा एउटा कोभिड वार्ड सुरु गर्न नसकेर मैले गएर सुरु गरेँ होइन, म गएर चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाएर ल्याएर उद्घाटन गराएँ होइन,
काम गर्ने भयो भन्दा नि कसैले हटाउँछ र?
र मैले चाहिँ अक्सिजनको चाहिँ ट्याङ्क ल्याएर हाले होइन, प्लान्ट इस्ट्याब्लिस गरे होइन, अमेरिकाबाट 65वटा भेन्टिलेटर ल्याएर जोडे होइन, युरोपबाट सामानहरू 125वटा सिप्याप बाइप्याप भेन्टिलेटर ल्याए होइन, 200वटा मोनिटर जोडे ल्याएको होइन। अनि काम हुन थाल्ने भयो भनेर मान्छेलाई फिर्ता गरिदियो, हटाइदियो।
अनि काम गर्न त्यस्तो पनि हुन्छ र भने?
अब त्यो त हटाउनेलाई सोध्नु पर्यो नि, मैले त त्यसको एन्सर गर्ने होइन नि।
अहिलेको नेतृत्वले केही नगरिकन बसिया छ,
अलिअलि गरे होला, तर हामीले गरे जतिको काम गर्न सकेको छैन।
अनि अरू अस्पतालमा पनि यही लठपत्र ताल्छ।
अब वीर अस्पताल हाम्रो नाककै अगाडि त्यस्तो छ, बाहिर के छ भनेर हामी अलिअलि त्यसबाट गेस त गर्न सक्छौँ नि, तर गरिरहनु भएको होला। अलि अक्सिजन चाहिँ जोडिएको छ होइन, जुन हाम्रै बेलामा हामीले अक्सिजन ट्याङ्कहरू प्लान्टहरू जुन चाहिँ हामीले ल्यायौँ बाहिरबाट, त्यो कुरा चाहिँ जोडिएको छ र अहिले पनि थप्दै हुनुहुन्छ उहाँहरूले। र तर जति गर्नुपर्ने थियो त्यति गर्नुभएको छैन, अहिले पनि धीमा कछुवाको तालमा छ।
त्यसो भने त अहिले पनि अस्पतालहरूमा अस्तव्यस्तता देखिनेवाला छ। बिरामीहरू यत्र तत्र सुताएर उपचार गरिनेछ। कति त अब कहाँ कहाँ पुग्नुपर्नेछ, प्राइभेट अस्पतालमा घर खेतै बेच्ने गरेर पनि जानुपर्ने होला, कोही घरमै बसेर छटपटाउनु पर्ने होला। त्यो अवस्था अहिले पनि हुने भयो।
त्यस्तो नहोस् भन्ने कामना हो, तर काम गराइको गति हेर्दाखेरि फेरि त्यही दिशातिर गइने हो कि भन्ने डर चाहिँ छ।
त्यो कामना हो, चाहेको त्यही हो। जनशक्ति कति छ हामीसँग?
जनशक्तिको व्यवस्थापन गर्न सकिन्छ, तर त्यसलाई अलिकति चाहिँ प्लानिङ गर्नुपर्छ। अहिले पनि बाहिर हाम्रो गभर्मेन्टको सिस्टमभन्दा बाहिर धेरै चिकित्सकहरू हुनुहुन्छ, इन्टेन्सिभिस्टहरू पनि हुनुहुन्छ, इन्टेन्सिभ केयरको अरू विशेषज्ञहरू पनि हुनुहुन्छ, नर्सेजहरू पनि हुनुहुन्छ। अहिलेसम्म अहिले इन्फेक्सन फैलिँदैछ नि, अहिलेसम्म सर्ट लिस्टिङ गरेर टक्क बोलाउन ठिक्क पारेर राख्नु पर्थ्यो। म वीर अस्पतालमा निस्किने दिन मैले 300 जनाको सर्ट लिस्टिङ गरेर राखेको थिएँ, मैले 80 जना बोलाइसकेका थिएँ। अब नयाँ चाहिँ नेतृत्व आयो, त्यो सबै क्यान्सल गरिदियो। अहिले फेरि नयाँ विज्ञापन गर्ने कुरा गरिरहेछ। त्यो गर्नु किन पर्यो? सर्ट लिस्टिङ गरेर राखेका मान्छे चाहिएको दिन बोलाएर खुरुखुरु काम गर्नु पर्यो नि त। डाक्टर जागेश्वर गौतम चाहिँ वीर अस्पताल गएको 7 दिनमा नयाँ बिल्डिङ सुरु गर्न सक्छ, सर्ट लिस्टिङ गर्न सक्छ, अर्कोले किन सक्दैन?
त्यो पनि के इच्छा शक्ति नभएको कि अरू स्वार्थ हुन्छन् यसमा?
त्यो चाहिँ सम्बन्धित मान्छे सरकारलाई सोध्नुपर्ने थियो। अहिले फेरि डाक्टर गुणराज लोहनी डाक्टर साहब 12औं तहको प्रमुख विशेषज्ञलाई वीर अस्पताल पठाइएको छ। अहिले फेरि वीर अस्पतालमा उहाँलाई हाजिर हुन नदिने अहिलेको सरकार समर्थक कर्मचारीहरूले त्यो प्रपञ्च गरेर आजदेखि फेरि त्यहाँ नयाँ चाहिँ एक्टिभिटीहरू सुरु गरेका छन्।
हस्, यसको घटनाक्रमहरू र अरू सरकारका काम कारवाही कसरी अगाडि बढ्छन्, सङ्क्रमण रोकथामको तयारी के हुन्छ, फेरि पनि कुरा गर्दै गरौँला। आजको लागि समय सक्यो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ मेरो पनि, मैले कुरा राख्न पाएँ।